मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा छलफल गर्न सत्ता साझेदार दलको बैठक बस्दै रक्षा, ऊर्जासहित 17 मन्त्रालय प्रधानमन्त्री मातहतमा 4 मन्त्री अझै जिम्मेवारी विहीन। प्रदेश 1 को सभामुखमा माओवादी केन्द्रका नेता बाबुराम गौतम निर्विरोध निर्वाचित। बागमती प्रदेशमा सभामुखका लागि 3 जनाको उम्मेदवारी। भारतमा अधिकारकर्मी र सञ्चार माध्यम सरकारी निशाना बनिरहेको मानव अधिकारवादी संस्थाको प्रतिवेदन सार्वजनिक। र एपीएफ र नेपाल पुलिस एनबीए राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यभार सुरु गरेको 3 साता पुग्न लाग्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। सत्ता साझेदार दलमा मन्त्रालय भागबण्डामा सहमति जुट्न नसक्दा मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको हो। महत्त्वपूर्ण मन्त्रालयहरू रक्षा, सञ्चार तथा सूचना प्रविधि, ऊर्जा लगायत 17 मन्त्रालय पुस 11 गतेदेखि प्रधानमन्त्री दाहालको मातहत छन्। विभागीय मन्त्री नहुँदा अधिकांश मन्त्रालयको काम कारबाही प्रभावित भएको छ। सत्ता साझेदारीमा रहेका 7 दलमध्ये एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीबाट मात्रै सरकारमा सहभागी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा र नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री नियुक्त हुन सकेको छैन। सत्ताका मुख्य साझेदार एमाले र माओवादी केन्द्रले नै पार्टीबाट सहभागी हुने अन्य मन्त्रीहरूको टुङ्गो लगाउन सकेको छैनन्। राष्ट्रपति, सभामुख एवं मन्त्रालय भागबण्डा लगायतका विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच हिजो छलफल भए पनि सहमति भइसकेको छैन। मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा छलफल गर्न सत्ता साझेदार दलको बैठक बालुवाटारमा अहिले केही बेरमा बस्दैछ। सम्भवतः आज नभए भोलिसम्म सहमतिमा पुग्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। प्रधानमन्त्री मातहत 17 मन्त्रालयको बोझ थपिँदा 4 जना मन्त्री भने अझै पनि जिम्मेवारी विहीन छन्।
प्रदेश 1 को सभामुखमा माओवादी केन्द्रका नेता बाबुराम गौतम निर्विरोध निर्वाचित हुनुभएको छ। एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीको प्रस्ताव र माओवादी केन्द्रका प्रदेश सांसद नारायण बहादुर बुर्जा मगरको समर्थनमा गौतम सभामुख हुनुभएको हो। प्रदेश सभाका ज्येष्ठ सदस्य गयानन्द मण्डल गनगाईले सभामुखमा गौतम निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभएको प्रदेश सभा सचिवालय कार्यालयले जनाएको छ। गौतमले आजै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। उहाँ गत निर्वाचनमा ओखलढुङ्गाबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो।
बागमती प्रदेशको सभामुखका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धनको तर्फबाट राप्रपाका भुवन पाठक, नेपाली कांग्रेसका शिवराज अधिकारी र नेपाल मजदुर किसान पार्टीकी सिर्जना सैजूले सभामुख पदका लागि प्रदेशसभा सचिवालयमा उम्मेदवारी दर्ता गराउनु भएको हो। सभामुखका लागि भोलि शुक्रबार मतदान हुनेछ। प्रदेशसभा सचिवालयले दिउँसो 2 बजेसम्म मनोनयन गर्ने समय तोकेको थियो। 110 सदस्यीय प्रदेशसभामा पाठकलाई सत्ता गठबन्धनका 60 सांसदको साथ रहने भएको छ। प्रदेशसभामा कांग्रेसका 37 तथा नेमकिपाका 3 सांसद रहेका छन्। सत्तारूढ दलको भागबण्डा अनुसार मुख्यमन्त्री माओवादी केन्द्रले सभामुख राप्रपा र उपसभामुख एमाले पाउनेछन्। उपसभामुख चयन प्रक्रियाको भने अझै टुङ्गो लागेको छैन।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीसहित 2 जना मन्त्रीले शपथ लिनुभएको छ। दाङको देउखुरीस्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहमा मुख्यमन्त्री गिरीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य र माओवादी केन्द्रकी कृष्णा केसीलाई मन्त्री बनाइएको छ। दुवै मन्त्रीलाई देउखुरीमै आयोजित कार्यक्रममा प्रदेश प्रमुखले केही बेर अघि शपथ गराउनु भएको हाम्रा सहकर्मीले जनाएका छन्। उहाँहरूको मन्त्रालय तोक्न बाँकी छ।
अन्तर्राष्ट्रिय मानव अधिकार संस्था ह्युमन राइट्स वाचले नेपाल सरकार गैर न्यायिक हत्याको घटनामा गम्भीर नदेखिएको जनाएको छ। विश्वभरको मानव अधिकार अवस्था विश्लेषण गरी सो संस्थाले तयार पारेको प्रतिवेदनमा नेपालमा सुरक्षाकर्मीद्वारा नै दुर्व्यवहारका घटना बढी हुने गरेको देखाइएको हो। प्रतिवेदनमा कुनै पनि विषयमा विरोध प्रदर्शन हुँदा सुरक्षाकर्मीबाट अत्याधिक वा अनावश्यक बल प्रयोग भएको उल्लेख छ। प्रतिवेदनमा हात हतियार र फिरौतीको आरोपमा 3 पटक जेल परिसकेका विजय विक्रम शाहलाई बाहिर निकालेर उनको नाममा जेलमा राखिएका नाबालक सुन्दर हरिजन रोल्पा जेलमा मृत फेला परेको घटनालाई पनि उल्लेख गरिएको छ। सरकारी छानबिनमै सुन्दर हरिजनको मृत्यु शंकास्पद परिस्थितिमा भएको देखिए पनि प्रतिवेदन सार्वजनिक नभएको ह्युमन राइट्सको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै नेपालको संक्रमणकालीन न्याय विधिको शासन तथा महिला र बालबालिका अधिकारका साथै लैङ्गिक अल्पसंख्यकको अधिकार लगायत विषयलाई प्रतिवेदनमा समेटिएको छ।
आगामी शनिबार पनि राजस्व संकलन हुने भएको छ। सार्वजनिक बिदाको दिन आगामी शनिबार राजस्व संकलन गर्न बैंकहरूका शाखा तथा काउन्टरसँग समन्वय गरी सेवाग्राही एवं करदातालाई सहज रूपमा कर बुझाउने व्यवस्था मिलाइएको आन्तरिक राजस्व विभागले जनाएको छ। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले विभागले करदाता एवं सेवाग्राहीलाई पुस मसान्तभित्र बुझाइसक्नुपर्ने आयकर तिर्नका लागि सहज व्यवस्थापन गर्न शनिबार समेत राजस्व संकलन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। पुस महिना आयकर शीर्षकमा मात्रै 78 अर्ब रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिइएको विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले भारतमा अधिकारकर्मी र सञ्चार माध्यम सरकारी निशाना बनिरहेको तथ्य समेटिएको प्रतिवेदन सार्वजनिक गरेको छ। ह्युमन राइट्स वाचले 100 भन्दा बढी देशमा मानव अधिकारको अवस्थाबारे अध्ययन गरिएको आफ्नो ग्लोबल रिपोर्ट सार्वजनिक गर्दै भारतमा अधिकारकर्मी र सञ्चार माध्यम सरकारबाटै निशाना बन्ने गरेको तथ्य उजागर गरेको हो। 712 पृष्ठको प्रतिवेदनमा भारतीय जनता पार्टीलाई हिन्दू राष्ट्रवादीको संज्ञा दिँदै सो पार्टी नेतृत्वको सरकारले मुस्लिम र अन्य अल्पसंख्यकलाई दमन गरेको तथा अपमानजनक र भेदभावपूर्ण नीति अपनाएको उल्लेख गरेको छ। प्रतिवेदनमा भनिएको छ, भारतभर अधिकारकर्मी, पत्रकार र सरकार विरुद्ध खबरदारी गर्दै आएका आलोचक राजनीतिक प्रेरित कारवाहीमा परेका छन्।
विश्व स्वास्थ्य संगठन WHOले भारतको औषधि उत्पादक कम्पनी मरियन बायोटेकको कफ सिरप प्रयोग नगर्न उज्बेकिस्तानलाई सचेत गराएको छ। सो भारतीय कम्पनीले उत्पादन गरेको कफ सिरप प्रयोग गरेपछि एलर्जीका कारण उज्बेकिस्तानमा 18 जना बालबालिकाको मृत्यु भएको थियो। केही दिन अघि त्यहाँको स्वास्थ्य मन्त्रालयले सो औषधिको परीक्षण गर्दा स्वास्थ्यलाई हानि पुर्याउने पदार्थको मात्रा पाइएको जनाएको थियो। सो घटनापछि विश्व स्वास्थ्य संगठनले ती कफ सिरपको प्रयोग नगर्न सचेत गराएको हो। बीबीसीका अनुसार उज्बेकिस्तानले भारतको स्वास्थ्य मन्त्रालयलाई बालबालिकाको मृत्यु भएको जानकारी गराए पश्चात सो कम्पनीलाई निलम्बन गरिएको छ।
अब खेल समाचार। विभागीय टोली एपीएफ क्लबले सातौं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ सेमी फाइनलमा स्थान बनाएको छ। त्रिपुरेश्वर स्थित राखेपाको कबड हलमा आज भएको खेलमा कृष्ण एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले अन्तिम चारको यात्रा तय गरेको हो। एपीएफले कृष्णलाई 25-4, 25-6 र 25-3 ले हराएको हो। यस जितसँगै समूह बीको एपीएफले दुई खेलमा 6 अङ्क जोडेको छ। पहिलो खेलमा एपीएफले गण्डकीलाई हराएको थियो। यस्तै आजै भएको महिलातर्फको दोस्रो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले लगातार तेस्रो जित निकाल्दै सेमी फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राखेपाको कबड हलमा बिहिबार भएको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा हराउँदै पुलिसले लगातार तेस्रो जित निकालेको हो। पुलिसले न्यू डायमन्डमाथि 25-22, 22-25, 25-14, 23-25 र 15-10 को सेटमा हराएको हो। न्यू डायमन्ड पनि समूह उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। न्यू डायमन्डले 3 खेलमा 6 अङ्क जोडेको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।